षष्ठे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवानेकः शिष्यते शेषसंज्ञः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 22 गते मङ्गलबार, तदनुसार सन् 2020 जनवरी 7 तारिक, पौष शुक्ल पक्ष द्वादशी तिथि, कृत्तिका नक्षत्र, शुभयोग, भवकरण, आनन्दादि योगमा गदयोग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रामा पनि होस पुर्याउनु पर्छ।
अर्जुनले भगवानलाई सारथी बनाइदिए। यो पनि त्यो दोस्रो चरणको भक्तिको उदाहरण हो। मेरो सारथी बन भने, सारथी भनेको गाडी चलाउने ड्राइभर त हो अहिलेको भाषामा। ड्राइभर राख्ने भनेपछि अलि सामान्य मानिन्छ। ड्राइभरले कुरेर बसे मालिक कहिले आउँछ भनेर गाडीमा तयारी भएर बस्नु पर्यो। अनि जता लिएर जा भने त्यतै लिएर जानु पर्यो। ल आज यता घुम्न जाने भने त्यतै जाने, भोलि उता जाने भने त्यतै जाने। उसले विवेक गर्ने कुरो भएन। होइन हजुर यता नजाउँ भन्यो भने हट, ड्राइभर भएर जथाभावी बोल्दा चुप लागेर बस भनिहाल्छ। त्यस्तै सेनयोरुभयोर्मध्ये रथं स्थापयामि, मेरो दुईटा सेनाको बिचमा रथ लैजाऊ भने कृष्ण लिएर जाने। अब यहाँ होइन उता जाऊ, कर्णसँग युद्ध गर्ने उता जाऊ भनेपछि उतै लिएर जाने। होइन अब भीष्म पितामह कहाँ लिएर जाऊ भने उतै जानु। अर्जुनले बसमा गरेन नि त भगवान् कृष्णले, अर्जुनले बसमा गरे, गोपीहरूले बसमा गरे। ब्रजमण्डलमा त जम्मैले बसमा गरेका छन्, कुरै छाड्दैन, सबैले बसमा गरेका छन् ब्रजमण्डलमा भगवान् कृष्ण। त्यो विवशताको पनि एउटा स्वाद छ सायद, त्यही फल्नलाई भगवान् लीला गर्नुहुन्छ। आफू परवश हुनुको पनि एउटा आनन्द छ भगवान्लाई, त्यही स्वाद चाख्नको लागि लीला रचाउनुहुन्छ। र ती दिव्य लीला हुन्छन्, अप्राकृत दिव्य लीलाहरू। यो ममैव अंश, मेरो भगवान हो भन्ने तहको कुरा भयो। यसमा उपासनाको भाव, स्नेहको भाव माथिबाट तलतिर बगेको छ, भगवानबाट भक्ततर्फ। त्यसले दिने त सकिसक्यो नि, उसले त गर्ने जति गरिसक्यो। जस्तै सरकारले पनि पैसा कमाउने मान्छेसँग कर काटेर लिन्छ मजासँग। नेपालमा त कर कम छ, विदेशतिर त धेरै प्रतिशत, 40% हुन्छ अरे कर। यति पैसा तलब आयो भने उसले चट्ट काटेर आधी बनाएर लौ खा भनेर दिन्छ। अनि अलिअलि भएको पैसा त्यो घरको लोन, गाडीको लोन गर्दा गर्दै अमेरिका र बेलायतलाई आबाद बनाउँदा बनाउँदै नेपालीको दुनियाँ सकिन्छ। अमेरिका र बेलायतलाई आबाद बनाए अनि ठिक्क त्यहाँको जागिर सकिने र यता आउने बेला नि हो, घर बल्ल आफ्नो हो, 20 वर्षपछि बल्ल लोन तिर्दा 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 घर गाडी आफ्नो ठिक्क के भएको थियो, त्यहाँको जागिर पनि सकिने बेला हो, आबाद बनाए छोडेर आए। जे होस्, जहाँसुकै पनि केही न केही कर त लिन्छ नि त, टन्न कर लिन्छ, अब झन् विकासशील मुलुकमा झन् धेरै कर छ भन्छ। तर उसले कमाउन्जेल कर दिने हो नि, जब उसले कमाउने उमेर सकिन्छ त्यसपछि उसलाई फेरि विभिन्न सुविधा, विभिन्न भत्ता, स्वास्थ्य सेवा, के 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 सबै जिम्मेवारी उसकै छ फेरि। किन उसले दिनुसम्म जति समय थियो उसको उमेर दियो, अब त राज्यले दिने बेला भयो भने जस्तै एउटा त्यही एउटा दृष्टान्त भने जस्तै भक्तले अर्पण गर्ने जबसम्म अवस्था थियो, उसँग केही बाँकी थियो तबसम्म अर्पण गर्ने त हो नि। मसँग सम्पत्ति छ भनेर सम्पत्ति चढाउने, अथवा मसँग केही छ भन्नुन्जेल केही चढाउने त हो, केही भएर चढाउने त हो, नभएर चढाइँदैन। आफूसँग केही छ मेरो भन्नुन्जेल त्यो वस्तु परमात्मालाई चढाउने, अर्पण गर्ने। घर जग्गा के के चढाउने हो, पुष्प धूप चन्दन नैवेद्य जे जे चढाए पनि आफ्नो छ भनेर सोचेर अनि भगवान्लाई चढाउने। जम्मै चढाएर जब भ्याइयो, सर्वस्व चढाएर भ्याइयो, अन्तिम आफ्नो सम्पूर्ण घरको सारा यस लोक परलोक स्थूल सूक्ष्म जे जे थियो सबै थोक चढाएर जब भ्याइयो, आफू रित्तो भइसक्यो, अब चढाउन सक्ने बाँकी केही पनि छैन। गर्नुपर्ने जति उपासना गरिसक्यो, अब त पेन्सन खाने बेला हो। अनि त्यो बेलामा त उसले गर्नु पर्यो नि त, भरण पोषण काम त उसको हो नि। ईशावास्य उपनिषदमा अन्तिम अन्तिमतिर मन्त्र आउँछ, क्रतो स्मर कृतम स्मर क्रतो स्मर कृतम स्मर। उपासकले अन्तिममा प्रार्थना गर्दै भयो परमात्मासँग भन्छ, क्रतो स्मर, क्रतो भनेको परमात्मालाई सम्झना गरेको थिएँ। क्रतो स्मर कृतम स्मर, हे क्रतो, हे परमात्मन, कृतम स्मर, मैले अहिलेसम्म गरेको सेवालाई सम्झना गर, मैले अहिलेसम्म गरेको उपासनालाई सम्झना गर, अहिलेसम्म मैले जे दिएँ त्यो दिएको सम्झना गर। अब दिन सक्ने मसँग छैन, समय छैन, अन्तिम अवस्था आइसक्यो, ठिक्क प्राण जाने जाने बेला भएको छ। अब पनि मसँग केही आशा गर्न मिल्छ? जीवनभरि यत्रो गरेपछि अबै पनि मसँग केही आशा गर्न मिल्छ? अब त त्यस्तो सोच्नु पनि हुँदैन, पापै लाग्ला नि, होइन? दिन जति दिइसकेपछि अझै आशा गर्नु मिल्छ? अब त मैले जति गरेँ त्यसको सम्झना गर अनि मलाई कल्याण गर, उद्धार गर। अग्नि लय सुपथाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् यो योध्यस्म जुहुराणमेनु भूयिष्ठान्ते नमोक्तिं विधेम। अग्नि, हे अग्नि स्वरूप, हे परमात्मा, जुहुराणम एनः यो यो हि, हामीबाट पापलाई हटाइदेऊ। हामीसँग भएका दोषहरू अझै बाँकी छन् भने अब आफै काटछाँट गरिदेऊ। केही दोष बाँकी रहेछ भने पनि आफै काटछाँट गर। मैले गर्नुपर्ने जति गरिसकेँ, योभन्दा बढी मसँग छैन क्षमता, मेरो यति नै बल हो,
योभन्दा धेरै मसँग बल छैन।
धेरै फेरि जीव अल्पशक्तिमान छ, त्यो अल्पशक्तिमान जीवले त्यो सर्वशक्तिमान परमात्मालाई खुसी गराउन कति नै बल लगाउनु पर्छ। जति लगाउने त्यति नै लगाउने हो, जति क्षमता छ त्यति नै लगाउने। त्यो असीम सर्वव्यापी सर्वस्वरूप त्यो अनन्त परमात्मा तत्त्वलाई खुसी गराउनका लागि चाहिने आवश्यक पर्ने जति बल त्योसँग छ त, अल्पसमर्थसँग कहाँबाट हुने? छैन। उसले त आफूसँग जति छ त्यो मध्ये उत्कृष्ट उसले प्रदान गर्ने हो। त्यो प्रदान गर्दाखेरि उसले खुसी हुनुपर्छ, त्यतिबाटै खुसी हुनुपर्छ, किनकि उसँग त्यति नै बल छ। कुनै सानो बच्चालाई आकाश कत्रो छ भनेर दुई हात फैलाएर यत्रो छ भनेर भन्छ, यत्रो छ भन्दा नि जान्दैन, यत्रो छ भन्छ, दुई हात फैलाएर। उसले फैलाएको दुई हात बिचरा 2 फिट पनि हुन्छ कि हुँदैन, 2 फिट बराबरको हात फैलाएर उसले भन्छ यत्रो छ आकाश, 2 फिटको छ त आकाश, आकाश 2 फिटको त छैन। कति प्रकाश वर्ष ठुलो छ भनी साध्य छैन। प्रकाशलाई एक वर्षमा जति समय जति दूरी हिँड्छ त्यसलाई एक प्रकाश वर्ष भनिन्छ। एक सेकेन्डमा 3,80,000 कति किलोमिटर हिँड्छ अरे प्रकाश, 3 लाख किलोमिटरभन्दा बढी एक सेकेन्ड, एक घन्टामा होइन एक सेकेन्ड 3 लाख किलोमिटर हिँड्छ। 3 लाख भनेको सानो हो त किलोमिटर 3 लाख।
प्रकाश त्यति धेरै हिँड्छ। र त्यो प्रकाश एक वर्षमा एक वर्षमा कति हिँड्ला?
सेकेन्डको दरले हिँड्दाखेरि
कहाँ कहाँ। त्यस्तो एक वर्षलाई एक प्रकाश वर्ष भनिन्छ। अब आकाश कत्रो छ भन्दा कत्रो छ कत्रो, कयौँ करोडौँ करोड प्रकाश वर्ष ठुलो छ त्यो भनी साध्य छैन। सृष्टिको सुरुमा एउटा छेउबाट ताराको प्रकाश निस्किएको अर्को छेउमा नपुगुन्जेल प्रलयको समय आइसक्छ भनेपछि कत्रो छ यो आकाशै यत्रो छ, त्यत्रो आकाश बच्चोले दुई हात फैलाएर यत्रो छ आकाश भनेर देखायो, तर पनि त वर्णन त भयो नि, वर्णन त भयो त्यसको। कसरी वर्णन हुन सक्यो भन्दा किनकि उसले आफ्नो क्षमताले जति देखाउन सक्थ्यो सबैभन्दा धेरै आकार बनाएर देखायो। उसले गर्न सक्ने सबभन्दा ठुलो आकार बनाएर देखायो। र त्यो दुई हातमा नाप्ने होइन कि उसले सबभन्दा धेरै देखायो भन्ने नै त्यसमा विशेष रह्यो। अन्तिम जे देखाउन सक्थ्यो त्यही देखायो, त्यति देखाएपछि भयो। सर्वव्यापक आकाशलाई पनि उसले वर्णन गरेको भयो, अन्तिम बल लगायो। त्यस्तै उपासकले पनि त्यो बच्चो जस्तै हो, उपासक जीव त्यो असीम परमात्माको अगाडि उसको उपासनाको के बल होला, कति गर्ला, भक्ति गरे कति गर्ला, नाम जपे कति जप्ला, जीवनभरि राम रामै रटेछ अरे कतिचोटि जप्ला, करोड 2 करोड 3 करोड नाम जप्ला, धेरै जप्ला। त्यो अनन्त अनन्त अनादि अनन्त परमात्माको लागि त्यो 3 करोड जाप कति हो? 3 करोड त कति हो? मन्त्र जप्ला, पुरस्चरण गर्दा मन्त्र जप्ला कति जप्छ, ध्यान गर्न बस्ला घन्टा घन्टा, अब 5-5 घन्टा भन्छ नि, 5 घन्टा ल दिनमा 5 घन्टा चाहिँ पूजा र ध्यानमा बस्दा एकदम एकाग्र भावले दिनको दरले जीवनभरि 100 वर्ष बाँचेछ भने कति वर्ष, कति समय भयो? असीमको अगाडि त केही पनि होइन नि। जति धेरै उपासना गरेँ मैले, जति जे जे अर्पण गरेँ मैले, धेरै पूजा गरेँ, भक्ति गरेँ भने पनि त्यो असीमको अगाडि त केही होइन। तर आफूले
गर्न सक्ने जति सर्वोत्तम
सबैभन्दा राम्रो तरिकाले आफूले गर्न सक्ने जति आफ्नो क्षमताले भ्यायो भने सबैभन्दा राम्रो गरेपछि अनि उसलाई गरे जस्तो हुन्छ। त्यसपछि अनि उसैले करुणा गर्नु पर्यो, कृपा गर्नु पर्यो, उसको पनि रोल चाहियो नि। यही कुरा पुष्पदन्ताचार्यले महिम्न स्तोत्रमा उठाएका छन्। महिम्नः पारन्ते परमविदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीनामपि तदवसन्नास्त्वयि गिरः अथावाच्यः सर्वः स्वमति परिणामावधि गृह्णन् ममाप्येष स्तोत्रे हर निरपवादः परिकरः। स्तुति गर्न सक्दिनँ मैले भगवान शिवको भन्ने मलाई थाहा थियो। शिव असीम, मेरो वाणी मेरो मन अत्यन्त सीमामा आबद्ध, अत्यन्तै परिच्छिन्न। शिव अनादि अनन्त, मेरो भक्ति मेरो भाव अत्यन्तै अल्प, अत्यन्तै थोरै, मेरो बुद्धि पनि असाध्यै सानो। त्यस्तो असीमलाई यत्रो सानो बुद्धिले कसरी बताउनु, कसरी स्तुति गर्ने, सक्दिनँ भन्ने मलाई थाहा थियो। यो मन र वचनभन्दा टाढा हो शिवको महिमा भन्ने पनि थाहा थियो, तैपनि गर्न मन लाग्यो। हजुर गर्नु त सक्दिनँ, तैपनि यसो गर्न सुरु गर्छु है भनेर भन्न थाले। गर्न नसक्ने किन थालिस् भन्नुभयो होला नि त शिवजीले, गर्नै नसक्ने किन थालिस्? अनि के भन्नु, गर्न नहुने काम किन गरेको भनेर कसरी सोध्यो भने के उत्तर हुन्छ भन्दा अरूले नि गरिरहेका छन् हजुर, त्यही भएर गरेको भन्छ। उपाय त्यही त, गर्न नसक्ने नहुने काम किन गरेको भनेर सोध्यो भने खै हजुर अरूले पनि गरिरहेका छन्, बाटो जानु नहुने थियो तैपनि थोरै आयो भने के भन्छ भन्दा खै अरू अगाडि पनि आइरहेको थियो त्यही देखेर आइयो हजुर भने जस्तै उनले पनि अरूलाई दोष लगायो। खै सबैले गरिरहेका छन् हजुर, पूजा उपासना गर्ने भन्छ, स्तुति गर्ने भन्छ, गरिरहेकै छन्, मैले पनि गरी हेरौँ त के हुँदो रहेछ भनेर गरेँ। थाहा त थियो हुँदैन, यो सकिँदैन भन्ने थाहा त थियो, कसले गर्यो भन्नुभयो शिवजीले।
देखाइदिए ब्रह्माजीलाई। ल सामान्यलाई के देखाउनु, देखाएपछि ब्रह्माजीलाई देखाइदिए। ऊ ब्रह्माजीले गरिरहनु भएको छ। ब्रह्माजीले गरिरहेको भनेपछि त अलिकति सतर्क हुनै भयो। ए ब्रह्माजीले गरेको हो, अब त उनले जितिहाल्यो त्यसो भए। पुष्पदन्ताचार्यले भने हेर्नुहोस्, ब्रह्माजीले गरेर पनि हजुरको स्तुति पुरा हुनेवाला होइन। आखिर ब्रह्माजीको पनि शब्द त शब्दै हो, त्यो पनि त सीमामा आउनुपर्छ। अलि धेरै ठुलो होला हामीभन्दा, तर पनि त अनन्तको अगाडि त जति ठुलो पनि त थोरै नै हो, जति धेरै रहेछ भने पनि अनन्तको अगाडि त थोरै नै हो। भनेपछि सम्पूर्ण देवताहरूले ब्रह्माजीले समेत नसक्दा नसक्दै पनि, नहुँदा नहुँदै पनि, नमिल्दा नमिल्दै पनि हजुरको आराधना गरिरहेका छन्, स्तुति गरिरहेका छन्। र उनीहरूले आफ्नो शक्ति अनुसार गरेका छन्। मैले भने आफ्नो शक्ति अनुसार गर्छु, आफ्नो शक्ति अनुसार सर्वोत्कृष्ट जे हुन सक्छ मैले आफ्नो श्रद्धा प्रकट गर्छु। भनेपछि शिवजीलाई हुन्छ भन्न करै लाग्यो। ल गर गर, महाराजले के के भन्यो, के के भन्यो, अल्झाइदियो मलाई। ल गर गर भयो, ल आफ्नो सरकार भनिदिनु भयो, भइहाल्यो। भन्नुको मतलब उसले आफ्नो क्षमता अनुसार सबैभन्दा धेरै उत्कृष्ट वस्तु अर्पण गर्नु पर्यो, उत्कृष्ट निष्ठाले प्रकट गर्नु पर्यो। गरेको काम थोरै हुन्छ तर निष्ठा सबभन्दा ठुलो मानिन्छ। आफूसँग भएको श्रद्धाको सर्वोत्तम भावले अर्पण गरेपछि त्यो अर्पण पनि सबभन्दा ठुलो हुन्छ। एउटा शिवभक्तको कथा आउँछ पुराणतिर। भिल्ल भनेको अब यो वनमा बस्ने प्रजाति, कुसुन्डा कुसुन्डी भने जस्तो नेपालमा राउटेहरू भने जस्तो वनमा बस्ने, त्यो वनकै पशु पक्षीहरू सिकार गर्ने, मार्ने, त्यही खाने, त्यस्तै गरी जीविका चलाउने, न धर्म न कर्म न केही न केही, के थाहा तिमीलाई बिचरा, न अध्यात्म न दर्शन न पशुपतिनाथ न गुह्येश्वरी न नवरात्र न तिहार, के मतलब? बाण हान्यो, धनु तन्कायो, बाण हान्यो अनि छटपटाएर मर्छ, खुसी भयो, आ मऱ्यो मऱ्यो खाने भयो भने पकाएर खायो, त्यति जानेको। एक दिन सिकार खेल्दै खेल्दै गएछ सुवर्णा नदी भन्ने, सुवर्णा नदी सायद दक्षिण भारततिर बसेको, त्यसको पारिपट्टि अब मृग दौडिँदै गयो, डाँडा डाँडा भयो, खोज्दै खोज्दै जाँदाखेरि कहाँ कहाँ डाँडा माथि पुगेछ, त्यहाँ थुम्को रहेछ। अनि एउटा खण्डहर जस्तो शिवजीको सानो मन्दिर बनेको रहेछ, भित्रपट्टि शिवजीको मन्दिर रहेछ, शिवलिङ्ग। अनि यसो बाहिरबाट हेरेको कोही भूत आउँदो रहेछ त्यहाँभित्र, त्यही बोलिरहेको सुन्ने। अब उसले त स्तोत्र मन्त्र पढेको भने त्यो भूत आएको भन्ने उसलाई के थाहा, के भयो के भयो, खतखताइरहेको छ भनौँ न, खतखताइरहेको छ। ओम नमस्ते फतफत गरेर बसिरहेको मान्छे देखेपछि त अनि सतर्क भयो नि त, को रहेछ यहाँभित्र? यसो लुकेर हेऱ्यो, हेर्दाखेरि एकजना पण्डितजी रहेछन्, त्यो सुवर्णा नदीको जल उठाएर अभिषेक गर्न उसमा चाहिँ आफ्नो कमण्डलमा जल लिएर, बिल्वपत्रहरू लिएर, फल लिएर जाँदा रहेछन्। पुरानो मन्दिर, प्राचीन मन्दिरहरूमा जहाँ सेवा हुँदैन त्यसमा सेवा गर्दा धेरै फल मिल्छ भन्ने भन्छ। जहाँ भगवान्को सेवा राम्रो चलेको छैन, धेरै पुरानो मन्दिर छ, त्यस्ता ठाउँमा सेवा चलाउनु सबभन्दा राम्रो भनेको छ। जहाँ विच्छिन्न भयो, टुट्यो, नयाँ मन्दिर बनाउने, नयाँ सेवा गर्ने, त्यो त सबैले अहिले जानेकै कुरो हो। घर बनाए जस्तो मन्दिर बनाइहाल्यो, घर बनाए जस्तो बनाइएको मन्दिर यताउता विचार नगरी फ्याट्टै सेवा कसले गर्छ, कसले चलाइदिन्छ, पूजा कसले गरिदिन्छ, के विधिले कसरी गर्ने, के मतलबै छैन। ए मैले मन्दिर बनाइदिएको छु भने त्यति मौका पऱ्यो।
झन् उल्टै दोष लाग्छ त्यो पूजा नचलाएपछि। बरु नयाँ मन्दिर बनाउनुभन्दा पुरानो मन्दिरमा पूजा चलेको छैन भने त्यहाँ पूजा गराइदिनु राम्रो, किनकि त्यहाँ त विच्छिन्न भएपछि अलिकति राम्रो छैन त्यहाँ, त्यसलाई चलाइदियो भने झन् भगवान् खुसी हुन्छ। ती पण्डित जाँदा त्यो प्राचीन मन्दिर रहेछ, तर पूजा जोसुकै समय गएर गर्नु नसक्ने, पण्डितजी जाँदा रहेछ दिउँसोको समय अलिकति फुर्सद मिलाएर अनि त्यहाँ यसो शिवलिङ्ग अभिषेक गर्दा रहेछ। एकदमै अनि ध्यानस्थ भए, खुबै खुसी भए, प्रसन्न अनुहार देखियो ती पण्डितजीको। फर्किँदाखेरि खुब आनन्द आउने रहेछ यो भरबताउँदा भन्ने थाहा भयो, अरू केही थाहा पाएन। त्यहाँ अगाडि बसेर फतफताएपछि खुब आनन्द आउँदो रहेछ भन्ने बुझ्यो, त्यति बुझ्यो। अनि म पनि चढाउनु पर्यो भन्यो, के गरी पूजा गर्दा रहेछन् तिनले भनेर हेरिरहेको थियो। पहिला जल चढाए त्यसले, सबभन्दा पहिला त अघिल्लो दिनमा चढाएको फुलसुल सबै निकाले हातले, कमण्डलमा जल लिएर आएका थिए, त्यसपछि जल सर्र चढाए। अनि नयाँ फुलहरू हाले, अनि अलिकति नैवेद्यहरू पातमा केमा ल्याएको थियो, फलसल के के थियो त्यो पातहरूमा राख्दै फलहरू राख्दै अनि एकछिन आँखा चिम्लेर बसे। त्यही उनले गर्थे, मैले पनि पूजा गर्छु भनेर लागेको थियो तपस्या केटो। अनि ठाडे खुट्टा फर्क्यो। त्यो भिल्लाहरूको सरदार थियो, त्यो त्यहाँ शिकार गर्नेहरू ठाडे खुट्टा फर्क्यो। अनि होइन आज त केही नलिकन फर्किने हो कि के हो भनेर सोधेँ। आ तिमीहरू जाँदै गर, म फेरि यहाँ माथि अनि अरू साथीहरूलाई पठाइदियो। त्यसले अनि तलबाट जल निकाल्न खोज्यो, अञ्जुलीमा निकाल्छ, अञ्जुलीको जल माथिसम्म पुग्छ, पुग्दैन, यहीँ खस्यो, कतै ठेस लाग्छ, कतै लड्छ, कतै काँडा टिक्छ, कतै के हुन्छ। निकाल्यो दुईचोटि तिनचोटिसम्म, एकछिनपछि त्यो जल सकियो, फेरि सकियो। अनि उपाय नलागेपछि अब के गर्ने भनेपछि उसले उपाय निकाल्यो।
जल त लानै पर्यो,
ए हामीसँग थैलो छँदैछ नि, भगवान् पहिले बनाइदिएको